बृहत नागरिक सभामा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने आदरणीय नेतागण, नागरिक समाजका आदरणीय महानुभावहरू र यो सभा कक्षमा पाल्नुहुने सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, सङ्घीय अभिवादन। यहाँहरू हामी सबैलाई जानकारी भएकै कुरा हो, अहिले देश लामो सङ्क्रमणकालको पीडाबाट अगाडि बढिराखेको छ भनौँ वा गतिरुद्ध छ भनौँ, बढी उपयुक्त शब्द गतिरुद्ध भन्ने नै होला। त्यो सङ्क्रमणको जुन गतिशीलता हो, त्यो गतिशीलता पनि सकिएको अवस्थामा, शिथिलताको अवस्थामा, अन्यलको अवस्थामा, अन्धकारको अवस्थामा, निकास नभइरहेको अवस्थामा, गुम्सिएको अवस्थामा मुलुक छ, नेपाली जनताहरू छन् र राजनीतिका चालकहरूले जसरी यो गुम्सिएको अवस्थालाई निकास दिनुपर्ने हो, गतिरोधलाई निकास दिनुपर्ने हो, त्यो निकास ठम्याउन सकिरहेको अवस्था छैन। संविधान सभा भङ्ग भएदेखि यता निरन्तर यो किसिमको अन्यल र अन्धकार मुलुकमा व्याप्त छ र पछिल्लो बेलामा बाबुराम भट्टराईजीले राजीनामा गरिसकेपछि उच्चस्तरीय राजनीतिक समिति बनाउने अभ्यास र त्यसबाट 25 बुँदे आदेश, बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने जुन अभ्यास गरियो, त्यो अभ्यासले मुलुकलाई संवैधानिक मार्गबाट, संवैधानिक बाटोबाट राजनैतिक सहमतिको बाटोमा लिएर आयो। संविधान सम्मत ढङ्गले चल्नुपर्ने मुलुक राजनीतिक पार्टीहरूको बीचमा सहमति गरेर चलाउनु पर्ने अवस्थामा पुग्यो। यो निश्चय नै एउटा दयनीय अवस्था हो र यो दयनीय अवस्था वास्तवमा 62-63 सालको जनआन्दोलन पछाडि राजाले जुन घोषणा गरे 2063 साल जेठको 11 गते, त्यसपछि उत्पन्न भएको परिस्थितिसँग मिल्दोजुल्दो छ। राजनीतिक पार्टीहरूले आफूले सहमति गरेर संविधानलाई चाहिँ नि फालिदिएर अनि त्यसपछि अर्को एउटा अन्तरिम संविधान बनाएर जानुपर्ने जस्तो परिस्थिति, झन्डै झन्डै त्योसँग मिल्दोजुल्दो परिस्थिति चाहिँ उत्पन्न भएको छ। र 25 बुँदे आदेश जारी गर्ने बेलामा राष्ट्रपतिजीले चारवटा पक्ष, मधेसी मोर्चा, नेकपा एमाले, नेपाली कङ्ग्रेस र एकीकृत नेकपा माओवादीको सिफारिसलाई आधार बनाउनु भयो। सरकार बनाउने सिलसिलामा त्यसैलाई आधार बनाइयो, संवैधानिक अङ्गहरूलाई परिपूर्ति गर्ने सिलसिलामा त्यसैलाई आधार बनाइयो र त्यो चारवटा पक्षलाई त्यस किसिमले एउटा सहमतिको आधार बनाउन पछाडि के भनियो भने गएको संविधान सभाको 2/3 बहुमत चाहिँ कमान्ड गर्न सक्ने त्यति बहुमत चाहिँ प्राप्त गरेका दलहरू भएको हुनाले उनीहरूलाई आधार बनाएर राष्ट्रिय सहमति मान्ने काम गरियो भनेर भनियो। तर वास्तवमा एउटा कटु वास्तविकतालाई त्यहाँनिर अन्दाज गरियो, नजरअन्दाज गरियो, त्यहाँनिर चाहिँ व्यवस्था गरियो कि 91 सिट सभासदहरू, 91 जना सभासदहरू लिएर बनेको नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई त्यसमा समाहित गरिएन। सङ्घीय समाजवादी पार्टी नेपाल जोसँग करिब 20 जना सभासदहरू हुनुहुन्थ्यो, त्यसलाई त्यहाँनिर त्यो राष्ट्रिय सहमतिमा आवश्यक देखिएन। र त्यस्तै गरेर मधेसी जनअधिकार फोरम लगायतको जुन मोर्चा बनेको छ 8 दलको, त्यहाँ पनि सभासदहरू हुनुहुन्थ्यो, त्यसलाई आवश्यक देखिएन। र जुन संविधान सभाको सदस्य सङ्ख्यालाई आधार मानेर राष्ट्रिय सहमतिको कुरा गरियो, त्यही संविधान सभाका सभासदहरू रहेका विभिन्न दलहरूलाई राष्ट्रिय सहमतिमा आमन्त्रण गर्न चाहिँ आवश्यक देखिएन। यहाँबाट एउटा त्रुटिको सुरुवात भएको छ कि वास्तवमा चारवटा पक्षले जे भन्छन्, जे गर्छन् त्यसलाई नै राष्ट्रिय सहमति मानेर जान सकिन्छ कि सकिँदैन, नम्बर एक। नम्बर दुई, वास्तवमा उहाँहरूले बाधा अड्काउ फुकाउन पर्ने सम्बन्धमा त त्यस्ता व्यवस्थाहरूलाई मात्रै फुकाउनु पर्थ्यो जुन व्यवस्थाले निर्वाचनको लागि व्यवधान खडा गर्छन्, तर निर्वाचनको लागि व्यवधान खडा नगर्ने प्रावधानहरूलाई पनि उहाँहरूले चाहिँ सहमतिको नाममा जथाभावी संशोधन गरेको, परिवर्तन गरेको वा बाधा अड्काउ फुकाउको नाउँमा अगाडि सारेको देखियो। बाधा अड्काउ फुकाउने आदेश आफै पनि धारा 158 अन्तर्गत चाहिँ नि जारी गरिएको त्यो स्वयं बाधा अड्काउ फुकाउने चाहिँ धारालाई समेत पनि संशोधन गरिएको अवस्था देखियो। यस खालको एउटा अत्यन्तै दयनीय अवस्थाबाट राजनीतिक सहमतिको नाममा मुलुकलाई चाहिँ नि चारवटा पक्षले आफ्नो अनुकूल घसेट्न थालेको अवस्थालाई ध्यानमा राखेर केही दलहरू त्यससँग असहमति जाहेर गर्दै सडकमा, आन्दोलनको मैदानमा छन्। त्यसमध्येको एउटा सङ्घीय समाजवादी पार्टी नेपाल हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले लगभग लामै समयदेखि चैत्रदेखि निरन्तर त्यो 25 बुँदे आदेश जारी भएदेखि निरन्तर हामीले चाहिँ आन्दोलन चाहिँ चलाइराखेका छौँ। हामी सङ्घर्षमा छौँ र गएको बिहिबारको दिन उच्च स्तरीय भनिने राजनीतिक समितिले हामीसँग वार्ता गर्न हामीलाई आमन्त्रण गर्यो। त्यहाँ हामीले उपस्थिति जनाइसकेपछि के अवस्था देखियो भने उहाँहरूमध्ये कतिलाई हाम्रो मागको बारेमा थाहा छैन, हाम्रो प्रस्तावको बारेमा थाहा छैन, हाम्रो शर्तको बारेमा थाहा छैन र उहाँहरूलाई थाहा नभएको मात्रै होइन, जसको मागहरूको बारेमा उहाँहरूलाई थाहा छ, उहाँहरूको सम्बन्धमा त्यो मागको बारेमा पनि उहाँहरूले आफआफ्नो पार्टीमा छलफल गर्नुभएको छैन र उच्च स्तरीय समितिको कुनै किसिमको साझा धारणा पनि बनेको छैन। यस किसिमले राष्ट्रिय सहमति गर्ने हर्ताकर्ता हामी नै हौँ भन्ने उहाँहरूले आफ्नो एउटा साझा धारणा पनि विकास गरेको अवस्था देखिएन। हाम्रा मागहरूको बारेमा पनि गम्भीरतापूर्वक अध्ययन गरेको देखिएन र आफू सम्बन्धित रहेको दलभित्र पनि गम्भीरतापूर्वक छलफल गरेर एउटा अवधारणा निर्माण गरेको, एउटा निष्कर्षमा निर्णय गरेको अवस्था पनि देखिएन। यो अवस्था देखिसकेपछि हामीले उहाँहरूलाई भन्यौँ, आफआफ्नो दलमा छलफल गर्न बाँकी रहेछ, यहाँहरूको छलफल गर्नुहोला अनि यो उच्च स्तरीय भनिने समितिमा यहाँहरूले साझा धारणा बनाउनुहोला, त्यसपछि बस्दा उपयुक्त होला। हामी त्यसै गरी गएको बिहिबारको वार्ताबाट चाहिँ नै बाहिर आयौँ र यो बेलासम्ममा आम रूपमा सबै नेताहरूको अभिव्यक्ति, सबै दलहरूको अभिव्यक्ति र सञ्चार साधनहरू मार्फत आइरहेका अभिव्यक्तिहरू, जानकारीहरूलाई ध्यानमा राख्दाखेरि यो सर्वदलीय राजनीतिक सम्मेलन गर्न कसैलाई पनि आपत्ति नरहेको भन्ने चाहिँ एउटा बुझाइ हामीले बुझेको हुनाले सर्वदलीय राजनीतिक सम्मेलन गरिरहँदाखेरि त्यहाँ निश्चय नै नागरिकहरूका आवाजहरू, जनताका आवाजहरू पनि त्यहाँ पुर्याउनु पर्ने हुन्छ, लग्नु पर्ने हुन्छ। दलहरूका आफ्ना माग र शर्तहरू मात्रै होइन, नागरिकहरूका आवाजहरूलाई पनि त्यहाँ पुर्याउन सकियो भने त्यो बढी उपलब्धिमूलक, त्यो बढी प्रभावकारी, त्यो बढी उद्देश्यमूलक हुन सक्छ भन्ने हामीलाई लागेको हुनाले हामीले सङ्घीय समाजवादी पार्टी नेपालले र त्यसको चाहिँ सङ्घर्ष समितिले एउटा नागरिक सभा, बृहत नागरिक सभा आयोजना गर्नुपर्छ, जहाँ नागरिक समाजका वरिष्ठ व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू जसलाई यो मुलुकले सुन्छ, यो राष्ट्रले सुन्छ, उहाँहरू जसले यो मुलुकको, यो राष्ट्रको, नेपाली जनताको भावनालाई अभिव्यक्ति दिन सक्नुहुन्छ, प्रतिनिधित्व गर्न सक्नुहुन्छ, उहाँहरूलाई एकचोटि हामीले चाहिँ आमन्त्रण गर्नपर्छ, उहाँहरूलाई दुःख दिनपर्छ, उहाँहरूका आवाजहरू हामीले सुन्नपर्छ भन्ने ठानिकन हामीले यो आयोजना चाहिँ गरेका छौँ। यसमा आफ्नो अमूल्य समय दिएर आफ्नो एकदम कार्यव्यस्तताका बीचमा पनि उहाँहरू जसरी तत्परताका साथमा यहाँ उपस्थित हुनुभएको छ, उहाँहरू सबैलाई हृदयदेखि म धन्यवाद पनि दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो सभामा उपस्थित हुनुहुने यहाँहरू सबैलाई सङ्घीय समाजवादी पार्टी नेपालको तर्फबाट हार्दिक हार्दिक स्वागत छ। र यसपछि हामीले यो सभा केवल प्रचारात्मक मात्रै नहोस्, यो जनताका निम्ति चाहिँ नि प्रत्यक्ष जानकारी पाउने एउटा अवसर पनि होस् भनिकन हामीले प्रत्यक्ष प्रसारणको पनि व्यवस्था गरेको कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। टेलिभिजनबाट र एफएमहरूबाट हामीले प्रत्यक्ष प्रसारणको व्यवस्था मिलाएका छौँ र अडियो भिजुअल रेकर्डिङको पनि व्यवस्था हामीले गरेका छौँ र हामीले ती रेकर्डेड भोइसहरूलाई भाषामा उतारेर लिपिबद्ध गरेर हामी त्यस किसिमको राजनीतिक सम्मेलन आयोजना भएको खण्डमा र राजनीतिक दलहरूका बीचमा पनि हामी तिनीहरूलाई चाहिँ वितरणमा लैजाने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यो हिसाबले यो भेलालाई अलि बढी नै उपयोगी, बढी नै गरिमामय, बढी नै प्रभावकारी बनाउन सकियोस् भन्ने कुरामा हामीले ध्यान दिएका छौँ। कुनै कमीहरू रहन गएको अवस्थामा निश्चय नै यहाँहरूले क्षमा दिनुहुनेछ। त हामीले वास्तवमा अहिलेको हाम्रो यो गतिरोधलाई हल गर्ने सिलसिलामा पछिल्लो पटक 5वटा मागहरूलाई अगाडि सारेका छौँ। यसमध्ये 25 बुँदे आदेश र 11 बुँदे आदेश चाहिँ नै लाई यथावत राखेर, त्यसलाई चाहिँ नै यथावत राखेर मुलुकको चाहिँ नै एउटा राजनीतिमा निर्वाचनको लागि अनुकूल वातावरण बनाउन सम्भव छैन, त्यसकारण तिनीहरूको खारेजी आवश्यक छ भन्ने कुरालाई हामीले अगाडि सारेका छौँ। त्यस्तै गरेर मुलुकको राजनीतिलाई सहमतिपूर्ण ढङ्गले अगाडि बढाउने सिलसिलामा यो उच्च स्तरीय भनिने समिति भङ्ग हुनुपर्दछ र त्यसको ठाउँमा राजनीतिक सम्मेलन, सर्वदलीय राजनीतिक सम्मेलन आयोजना हुनुपर्दछ। त्यस्ता पार्टीहरू जसमा गएको संविधान सभाका सभासदहरू संलग्न हुनुहुन्छ, उहाँहरूलाई चाहिँ भेला जम्मा गरिकन हामीले चाहिँ एउटा छलफल आयोजना गर्नुपर्छ र त्यसबाट नै राष्ट्रिय सहमतिको चाहिँ नि समाधान निकाल्ने हामीले प्रयत्न गर्नुपर्छ भन्ने कुरा हामीले अगाडि सारेका छौँ। र त्यस्तै गरेर 601 को सङ्ख्या, 601 को संविधान सभाको 601 को सङ्ख्या जहाँनिर सबै जाति, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, वर्ण, वर्गका जनताहरूको प्रतिनिधित्व सम्भव हुन्थ्यो र उनीहरू सबैले संविधान निर्माणको स्वामित्व ग्रहण गर्न सक्दथे। यही तर्कमा आधारित भएर यो सङ्ख्या राष्ट्रिय सहमतिका साथमा विगतको संविधान सभा निर्वाचनमा एउटा अगाडि सारिएको थियो। त्यसलाई बिना कुनै तर्क र औचित्य 491मा झारिएको छ, त्यसलाई यथावत राखिनुपर्छ 601लाई भन्ने कुरालाई पनि हामीले अगाडि सारेका छौँ। र त्यस्तै गरेर आन्दोलनरत दलहरूसँग सहमति गरेर मात्रै निर्वाचनको प्रक्रियालाई अगाडि बढाउनु पर्दछ भन्ने कुरालाई पनि हामीले अगाडि सारेका छौँ। यसो भनिरहँदाखेरि हामीले निर्वाचनको मितिमा केन्द्रित भएर यो गतेमा, यो महिनामा अनिवार्य रूपमा निर्वाचन गरिसक्नु पर्नेछ भन्नेमा हामी चाहिँ बढी केन्द्रित हुने भन्दा हामीले सहमतिमा बढी जोड दिनुपर्छ। समय होइन, सहमति चाहिँ प्राथमिक कुरा हो भन्ने कुरालाई हामीले यसमा ध्यान दिइराखेका छौँ। र त्यस्तै गरेर विदेशमा 22-25 लाखभन्दा बढी वयस्क, पूर्ण वयस्क मताधिकार प्राप्त नेपालीहरू रोजगारीमा विदेशिनु परेको छ। ती नेपालीहरूलाई पनि यो संविधान सभा जस्तो एउटा महान ऐतिहासिक अवसरमा मतदान गर्ने व्यवस्था मिलाउनु अत्यन्तै वाञ्छनीय छ।
आवश्यक छ भन्ने कुरा पनि हामीले राखेका छौँ। यसरी 5वटा बुँदामा हामीले आफ्ना मागहरूलाई प्रस्ताव गरेका छौँ। यसदेखि बाहेक हामी संविधान सभाको निर्वाचन गर्दैछौँ भनेपछि स्वाभाविक रूपमा त्यो केवल शासन प्रशासन सञ्चालन गर्ने एउटा सरकार, विधि निर्माण गर्ने, कानुनहरू बनाउने एउटा संसद का लागि मात्रै हामी निर्वाचन गरिरहेका छैनौँ। हामी यो मुलुकको मूल कानुन, यो मुलुकका जनताहरूको भाग्य र भविष्यलाई निर्णय गर्ने, निर्देशित गर्ने त्यस किसिमको एउटा मूल कानुन संविधान लेख्नका निम्ति हामी संविधान सभाको निर्वाचन गरिरहेका छौँ। अनि त्यो निर्वाचनपछि बन्ने संविधान सभा विगतको संविधान सभा भन्दा भिन्न हुन सक्नु पर्दछ। त्यो कार्य सक्षम संविधान दिन सक्ने किसिमको हुन सक्नु पर्दछ भन्ने कुरा पनि आज नेपाली जनताका निम्ति त्यत्तिकै चासोको विषयवस्तु भएको छ। किनभने विगतमा 2 वर्षमा बन्ने भनेको संविधान 4 वर्षमा पनि बन्न नसकेर संविधान सभा यतिकै निष्फल भएको हामीले देखेका छौँ, भङ्ग भएको हामीले देखेका छौँ र त्यस किसिमको अवस्था आउन नसकोस् भनिकन नागरिकहरूको तर्फबाट सचेतता, सचेष्टता अपनाउनु पर्ने र अझै जिम्मेवार भएर राजनीतिक दलहरूले गम्भीरतापूर्वक त्यस उप सोच्नुपर्ने आवश्यकता पनि छ कि अब बन्ने संविधान सभाले जनताको चाहना अनुकूलको संविधान हामीलाई दिन सकोस्। त्यस हिसाबले पनि हामीले चाहिँ के भन्दाखेरि धेरै छलफल, बहस र गम्भीर ढङ्गले योजनाहरू निर्माण गर्नुपर्ने आवश्यकता छ। सङ्घीय समाजवादी पार्टी नेपाललाई लागिरहेको छ कि त्यो गम्भीरताका साथमा, त्यो व्यापकताका साथमा हामी अहिलेको भनौँ नेपाली राजनीतिमा छलफल हुन सकिराखेको छैन। उच्च स्तरीय राजनीतिक समितिबाट पनि त्यो काम हुन सकिराखेको छैन। त्यसकारणले यो सबै खामीहरूलाई, यो सबै अभावहरूलाई ध्यानमा राख्दै आज सङ्घीय समाजवादी पार्टीले पहलकदमी लिएर यो बृहत नागरिक सभाको आयोजना गरेको छ। यसमा हामी सङ्घीय समाजवादी पार्टी नेपालका नेताहरू हामी चाहिँ श्रोताको रूपमा रहेका छौँ। हामीले नागरिक समाजका आदरणीय व्यक्तित्वहरूका विचारहरू हामी सुन्नेछौँ र स्वाभाविक हिसाबले आन्दोलनरत र अन्य केही पार्टी, हामीले खास गरी 3टा पार्टीलाई आमन्त्रण गरेका छौँ, उहाँहरूका विचारहरू पनि हामी सुन्नेछौँ। र अन्तमा मैले विषयवस्तुमा यसरी प्रवेश गरिसकेपछि फेरि पनि एकपटक उपस्थितिको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु र आफ्नो मन्तव्यलाई यही नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सङ्घीय अभिवादन।